श्री परमात्मने नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री गुरुचरणकमलेभ्यो नमः। नमः परमहंसास्वादितचरणकमलचिन्मकरन्दाय भक्तजनमानसनिवासाय श्रीकृष्णचन्द्राय। कान्तिसितामृषति निन्दितशारदेन्दुर् यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतया मुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भक्ति भक्त भगवन्त गुरु चतुर्नाम बपुए इनके पगवन्दन किए ना सही विघ्न। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभो, जय जय माखन चोर, जय गोपी चित्त चोर प्रभो, जय जय माखन चोर। प्रेमले भनौँ माखन चोर भगवान को जय, श्रीमद्भागवत ज्ञान गंगा को जय, समागत सम्पूर्ण भक्तवृन्दहरूको जय, सम्पूर्ण प्राणीहरूको जय, जय जय श्री राधे श्याम। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीहरि की प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा उपस्थित हुनुभएका सम्पूर्ण भगवत अनुरागीजनहरूलाई मेरो आन्तरिक हृदयबाट हार्दिक स्वागत, वन्दन, अभिनन्दन र हजुरहरूका अन्तरात्मामा निवास गर्ने उनै सर्वेश्वर भगवानलाई नमन। आउनुहोस्, सदा चाहिँ हामी सायङ्कालीन सत्रमा महात्म्यलाई लिएर उपस्थित भएका छौँ। हाम्रा विविध अन्यान्य कार्यक्रमहरू पनि रहेका हुनाले ढिलो नगरिकन, किनकि यसै पनि ढिलो भइरहेको छ, ढिलो नगरिकन हामीहरू महात्म्यको जुन सत्र हो र जुन अध्याय हो त्यसमा प्रविष्ट हौँ। त्योभन्दा पहिला हाम्रो भड्किएको मनलाई, अब मनमा अघि घरमा के छोडेर आइएको छ, के बितेर आइएको छ, त्यो सबै त्यो मनमा हल्लिरहेको छ। त्यस कारणले यहाँ आइपुगेपछि यहाँ एकदम चुम्बकको हिसाबले मनलाई आकृष्ट गराएर यहीँ राख्नका लागि केही क्षण हरिनाम सङ्कीर्तन गरौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको जय जय श्री राधे श्याम। हिजोका सत्रमा हामीहरूले सुनेका थियौँ कि भागवतको शुभ आरम्भ नैमिषारण्यको पावन क्षेत्रमा भएको थियो, जहाँ अनन्त ज्ञानले युक्त भएका 88,000 ऋषिहरू हुनुहुन्थ्यो, जसका नायक हुनुहुन्थ्यो स्वयं शौनकजी महाराज। शौनकजी महाराज निकै ज्ञानी हुनुहुन्थ्यो। उहाँको ज्ञानको परिचर्चा हामीहरूले प्रथम स्कन्धमा पनि सुन्नेछौँ। उहाँ त अनेक प्रकारका स्मृति ग्रन्थमा, उहाँको अनेक भक्ति दर्शनहरूमा पनि उहाँको परिचय प्राप्त हुन्छ। त्यस्ता परम ज्ञानी मुख्य नायक बनेर चाहिँ प्रमुख कर्ता भएर बस्नुभएको थियो र उहाँले 5 प्रश्नहरू गर्नुभयो। त्यही प्रश्नको उत्तर दिने क्रममा सूतजी महाराजले यो भागवत नै दिव्य ग्रन्थ हो, जसले सम्पूर्ण सार्वभौम कल्याण गर्दछ भनेर भागवतको महिमा बताउँदै भन्नुभयो। र यस्तो दिव्य भागवत 7 दिनमै किन भन्दा यहाँ नारदजीको चरित्रलाई, नारदजी र भगवती भक्ति देवीको यहाँ भेटलाई प्रस्तुत गर्दै कथाको कथानकलाई आरम्भ गर्नुभयो, जहाँ भक्तिदेवी आफ्ना पुत्रहरूको कष्टलाई देखेर अत्यन्त दुखी भएर यमुनाका तटमा वृन्दावन धाममा यही वृन्दावन क्षेत्रमा बस्नुभएको थियो। र त्यहाँ नारदजी पुगेर अब नारदजीले चाहिँ ती भक्तिका पुत्रहरूलाई र भक्ति महारानीलाई शान्ति मिलोस् भनेर केही सम्झाउनु भयो। र अन्तमा भक्तिदेवी भन्नुहुन्छ, हे महाराज, तपाईँले भन्नुभएका कुरा सबै सत्य हुन्। तपाईँका वाचन सुनेर मेरो हृदय अत्यन्त प्रसन्न भएको छ, तर पनि म माता हुँ। आमालाई छोराछोरीका विषयमा धेरै चिन्ता हुन्छ, पितालाई भन्दा पनि अधिक चिन्ता आमालाई हुने गर्छ। त्यसकारणले हे प्रभु, मेरा छोराहरूलाई ठिक गरिदिनु पर्यो भने पछाडि भगवान नारदजी दोस्रो अध्यायमा भन्न लाग्नुभयो, वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्भोजं स्मर दुःखं गमिष्यते। हे देवी, तिमी फाल्तुमा वृथाको चिन्ता गर्न छोडिदेऊ र चिन्तन गर्न लाग। चिन्ता छोडिदेऊ र त्यसको जग्गामा चिन्तन गर्न आरम्भ गर। के को चिन्तन भन्दा श्री कृष्ण चरणाम्भोजं स्मर। हे देवी, भगवान श्री सच्चिदानन्द कृष्ण भगवानको चरण कमलको ध्यान गर, किनकि जसले पनि भगवानको चरण कमलको आश्रय लियो त्यो पार तरेको छ, उसले सारा कष्टहरूबाट पार पाएको छ। एक समयको कुरा हो, महाभारत कालमा महाभारतमा सर्वश्रेष्ठ हुनुहुन्थ्यो युधिष्ठिर राजा। तिनकी पनि पत्नी थिइन्। अब 5 पाण्डवकी पत्नी द्रौपदी, द्रौपदीको चीरहरण हुन लाग्यो, साडी खिच्न लागे दुशासनले र पुकार गर्दछिन् द्रौपदी, हे भगवान। अब अनेक भीष्म पितामहलाई भनिन्, हे पितामह, तपाईँको अगाडि तपाईँकी बुहारी नाङ्गी हुँदैछ, तपाईँ के हेर्नु हुँदैछ? भीष्म पितामहले शिर निहुराइदिनु भयो। उता आफ्ना पाँच पाँच पतिहरूलाई पुकार्न लागे, धिक्कार छ तिमीहरू जस्ता पुरुषकी पत्नी हुनु। आज कुनै सहारा मिलेन। अनि भगवती द्रौपदीले भगवान द्वारकावासीलाई हे कृष्ण द्वारकावासीन पुकार गर्न लाग्नुभयो, हे द्वारकावासी श्री कृष्ण आउनुहोस्, मलाई बचाउनुहोस्। हे प्रभु मेरो यो हे नाथ गोविन्द द्वारकावासीन हेर्नुहोस् प्रभु साडी खिच्छ दुशासन। पुकार गर्न लाग्नुभयो, प्रभु मलाई बचाउनुहोस्। आर्त स्वरमा करुण क्रन्दनका, अत्यन्त करुण क्रन्दनका साथमा पुकार गर्न लाग्नुभयो। भगवानले तुरुन्त कपडाको अवतार धारण गर्नुभयो, लुगा बनिनु भयो द्रौपदीका लागि र तिनको लाजलाई बचाउनु भयो र त्यत्रो कौरवको कस्मलबाट चाहिँ द्रौपदीलाई उद्धार गर्नुभयो। यस्तै प्रकारले कंसद्वारा प्रेरित भएर आउने र यहाँका अनेक प्रकारका गोप गोपाङ्गनाहरूलाई दुःख दिने राक्षसहरूबाट पनि भगवानले नै बचाउनु भएको थियो। त्यसमा पनि तिमी त भक्ति देवी हौ। त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतोधिका। हे देवी, तिमी त भक्ति हौ, भगवानलाई परम प्रिय छौ। भगवानलाई सबैभन्दा प्रिय के छ भन्दा भक्ति। भक्त्या हमे कया ग्राह्या। भगवान भन्नुहुन्छ मलाई जति भक्ति प्रिय छ त्यति अरू केही प्रिय छैन। भक्तिले मलाई जे दिए पनि म प्रसन्नताका साथमा स्वीकार गर्छु। यति भने पछाडि अब भगवान नारदजी भन्नुहुन्छ, हे देवी, यो कलियुगको समान अरू कुनै युग छैन। कलिना सदृशः कोपि युगो नास्ति वरानने तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। हे देवी, कलियुग भन्दा सरल युग अरू कुनै छैन। यसमा त केवल हामीले अगाडि पनि सुन्यौँ, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। कलियुगमा केवल भगवान नाम कीर्तनले मात्रै पनि व्यक्तिको परम कल्याण हुनेछ। त्यही कारणले कलिना सदृशः कोपि युगो नास्ति वरानने। कलियुगभन्दा उत्तम युग कुनै छैन। यसमा सबैभन्दा सरल तरिकाले भगवत प्राप्ति गर्न सकिन्छ। ठुलो ठुलो याग यज्ञ जप तप गर्न कोही व्यक्तिले सक्दैनन्। अलिकति जाडोमै व्यक्तिहरू आत्तिन थाल्छन्, अलिकति गर्मीमै व्यक्तिहरू आत्तिन थाल्छन्, अलिअलि हावा हुन्डरी आयो भने तर्सिन थाल्छन् भनेर कलियुगमा सबैभन्दा सरलतम उपाय राखिदिनु भयो कि भक्ति भावका साथमा जसले पनि भगवानको पुकार गर्छन्, नामलाई नाम स्मरण मात्र गर्नाले परम कल्याण हुन्छ। देवी तिमी त्यस्तै भक्ति हौ, त्यही कारणले तिमी चिन्ता नगर भने पछाडि फेरि देवीजी भन्नुहुन्छ, भगवान तपाईँ घुमाई फिराई कता कता पुग्नुहुन्छ, कुरो त त्यहीँ अड्किरहेको छ। हे प्रभु, सबै कुरा मैले बुझेँ, हजुरले भनेका कुरा अक्षरशः सत्य हुन्, तर पुत्र यो चेतना नास्ति ततो बोधय बोधय। हे नारदजी महाराज, मेरा पुत्रहरूको चेतना फर्काइदिनुहोस्। जबसम्म यी पुत्र स्वस्थ हुँदैनन् तपाईँका वचनले मलाई सुख त मिल्छ, तर म परिपूर्ण हुन सक्दिनँ। अब त्यसो भए ल ठिक भनेर नारदजीले ज्ञान र वैराग्यलाई उठाउने सङ्कल्पका साथमा अब भन्न लाग्नुभयो। कानका छेउछेउमा गएर चाहिँ अनेक प्रकारले वेद वेदान्तहरू पढ्दै पढ्दै अब झारफुक गर्दै यिनका ती वृद्धत्वं च महत्तरम, डरलाग्दो अब लुते भएका थिए, कमजोरी भएका थिए, तिनीहरूको त्यो रोगलाई चाहिँ झारफुक गर्न लाग्नुभयो। मुखम संयोज्य कर्णान्ते शब्दमुच्चै समुच्चरन् ज्ञान प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यतां। नारदजी आफ्नो मुखलाई के अरे ज्ञान र वैराग्यका कानका छेउमा लगेर अरे ज्ञान उठ, ए वैराग्य उठ भनेर घचघच्याउन लाग्नुभयो। आँखा पिलिक्क हेरे, फेरि पुनः स्वापपरायणौ, फेरि सुत्न लागे तिनीहरू। अनेक प्रकारका वेद वेदान्त घोषैश्च गीता पाठैः मुहुः मुहुः, बार बार गीता पाठ गरेर वेद वेदान्तको उपदेश दिएर सम्झाउन लाग्नुभयो। तर पनि तिनीहरूको निद्रा गएन, त्यस्तै लडिरहे। निश्वसन्तावचेतनौ, न सासै फेर्छन्, सास फेरेको पनि देखिँदैन, जिउँदा हुन् कि मुर्दा हुन् थाहै नहुने भयो। नारदजी त छक्क पर्नुभयो, हे भगवान, आफूसँग भएका सारा मन्त्रले झारफुक गरेँ, जति थियो मसँग योग्यता त्यो सबै लगाएर मैले चाहिँ अब यिनीहरूलाई उठाउने प्रयत्न गरेँ, तर यी दुवै उठ्दैनन्, अब गर्ने के? चिन्ता भयो, अब टेन्सन भयो, अघि उठाउँछु भनेको छ। नारदजी अत्यन्त चिन्तातुर हुनुभयो। त्यतिकैमा व्योमवाणी तदैवाभून् मारिषे खिद्यतामिते उद्यम सफलस्तेयं भविष्यते न संशयः। हे ऋषि, तपाईँ चिन्ता नगर्नुहोस्। आकाशवाणी भयो, आकाशवाणी भनेको व्यक्ति छैन तर बोली मात्रै। मारिषे खिद्यतामिति, हे ऋषि तिमी चिन्ता नगर, यिनीहरूका लागि त एतदर्थं तु सत्कर्म, एतदर्थं तु सत्कर्म सुरर्षे त्वं समाचर, यिनीहरूका लागि तिमी सत्कर्म गर। अब त नारदजी अझै छक्क पर्नुभयो, हे भगवान, वेद वेदान्त गीता पढ्नु चाहिँ के असत्कर्म हो? आकाशवाणी त्यति भनेर बन्द भयो। नारदजी छक्क पर्नुभयो, हे भगवान अब के गर्ने होला? फेरि आकाशवाणीले भन्न लाग्यो कि तत्ते कर्माभिधास्यन्ति साधव साधुभूषणाः, तिमीलाई त्यो सत्कर्मको बारेमा परम कुशल साधु सज्जनहरूले बताइदिन्छन्। यस्ता त्यस्ता पाखण्डीहरूले होइन, परम कुशल साधवः साधुभूषणाः, जो परम उत्कृष्ट साधु हुनुहुन्छ उहाँहरूले बताइदिनुहुन्छ। यति आकाशवाणी सुनिसके पछाडि अब भक्ति देवीसँग परामर्श लिन लाग्नुभयो नारदजी, हे देवी तिमीले सबै कुरा सुन्यौ, अब साधुहरूमा पनि भूषण उत्तम साधुहरू त कहाँ पाउने, म खोजी गरेर आउँछु, तिमी यहीँ आफ्ना पुत्रहरूलाई सम्हालेर बस भनेर नारदजी अब जानुभयो बाटामा। पृच्छन मार्गे मुनीश्वरान, बाटामा जो जो योग्य सन्त जस्ता देखिन्छन् सबैलाई सोध्न लाग्नुभयो, सत्कर्म भनेको के हो जसले चाहिँ ज्ञान र वैराग्यको चेतना जगाओस्। अब नारद जस्ता व्यक्तिले पनि सोद्धा उत्तर कसरी दिने? साधारण बालकले सोधेको प्रश्नको उत्तर त फट्ट दिन सकिन्छ। एउटा योग्य व्यक्तिले चाहिँ जो चाहिँ परम योग्य होस्, सर्वश्रेष्ठ होस्। अब यहाँ के लेखेको छ? श्री सदा श्री कृष्ण दासानाम अग्रणी योग भास्कर। नारदजीको अब नामै त्यस्तो छ, उपाधि नै त्यस्तो छ, श्री कृष्ण दासहरूमा अग्रणी योग भास्कर। त्यस्ता व्यक्तिले सोधेको प्रश्न फ्याट्ट जे मुखमा आउँछ त्यही बोल्न त भएन। ती व्यक्तिहरू पनि अब लज्जित हुन लागे, भन्न लागे, नारदजी महाराज तपाईँले जो जान्नुहुन्न त्यो हामी जस्ताबाट अपेक्षा गर्नु व्यर्थ छ, यो हामीहरूको यो उपहास नउडाउनुहोस्। कतिले भन्छन् यो त अचम्मै, यो त सकिँदैन, थाहा छैन हामीलाई। मोके भूतास्तथान्येतु कियन्तस्तु पलायिताः हाहाकारो महानासीत् त्रैलोक्ये विस्मयावह। अब त्यहाँ त हाहाकार मचिन लागेको, कोही कोही ठुल्ठुला सन्तहरू चाहिँ अब आफ्नो नाम अब गुरु चेला बसेर चाहिँ अब प्रवचन दिइरहेका बेलामा नारदजी पुगेर प्रश्न गर्न लाग्नुभयो। त अब आफ्नो इज्जत बचाउनका लागि मुखी भूता, अब उनीहरू पनि मौन धारण गर्न लागे। त्यहाँ त हाहाकार भयो। अब नारदजीले सबैलाई प्रश्न सोध्दैछन् अरे भनिसके पछाडि त अलिक ठुल्ठुला सन्तहरू त आश्रम छोडेर जहाँ भाग्न लागे। अब विचित्र दशा भयो। अब यो भइसके पछाडि जब कहीँबाट पनि उहाँले उत्तर पाउनु भएन त त्यति बेला नारदजी बद्री विशालतर्फ जानुभयो। त्यहाँ गएर म तपस्या गर्छु, नरनारायण भगवानलाई प्रसन्न पार्छु र उहाँहरूबाट प्रसन्न भएर वरदान माग भन्दा भक्ति ज्ञान अनि वैराग्यको कष्ट निवृत्ति हुने दिव्य साधन बताई माग्नेछु भनेर नारदजी बद्री विशालतर्फ जानुभयो। अब त्यतिकैमा जाँदाखेरि अब एकदा हि विशालायां चत्वार ऋषयो मलाः सत्सङ्गार्थं समायाता ददृशुस्तत्र नारदम्। अब त्यति बेलै त्यही समयमा चाहिँ नारदजी पनि बद्री विशाल जानुभएको। त्यति बेलै सनकादिक चार ऋषिहरू सनक सनन्दन सनातन अनि सनत कुमारजी पनि सत्सङ्ग गर्नका लागि भनेर बद्री विशाल जानुभएको रहेछ। त्यहीँनिर नारदजीलाई देख्नुभयो। नारदजी त अत्यन्त अत्तालिँदै दौडिरहनु भएको, पुरा चिन्तामग्न भएका नारदजीलाई देखेर सोध्नुभयो, हे नारदजी कहाँ कुद्नु भएको, के को चिन्ता छ तपाईँलाई हँ भनेर प्रश्न गर्न लाग्नुभयो। यहाँ भन्नुहुन्छ कि कथम ब्रह्मन् दीनमुखः कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्च गमनं तव। हे नारदजी, तिमी यस्तो दीन दुखी झैँ भएर कहाँ दौडिरहेका छौ, कहाँदेखि आएका र कहाँ जाँदैछौ, किन चिन्ता मग्न छौ बताऊ भनेर प्रश्न गरे पछाडि सनकादिकहरूलाई देखेर अत्यन्त हर्षित भएर नारदजीले सर्वप्रथम प्रणाम गर्नुभयो र आफ्नो सारा वृत्तान्तहरू बताउनुभयो। म अब पृथ्वी घुम्न गएको थिएँ, मैले त्यहाँ यस्ता यस्ता दृश्यहरू देखेँ भनेर सारा बेली विस्तार लगाइसके पछाडि भन्नुहुन्छ कि तपाईँहरू नै परम सन्त हुनुहुन्छ, भक्ति ज्ञान र वैराग्यको कष्ट निवृत्ति हुने केही दिव्य उपदेश गरी बक्सियोस् भने पछाडि सनकादिक मुनीश्वरहरू मुस्कुराउँदै भन्न लाग्नुभयो, मा चिन्तां कुरु देवर्षे हर्षं चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। हे नारद, तपाईँ सारा चिन्ता छोडिदिनुहोस्। भक्ति ज्ञान र वैराग्यलाई पुष्ट बनाउनका लागि पहिल्यै उपाय खोजिसकिएको छ। हे नारद, अनेक प्रकारका कर्महरू हुने गर्छन्, ती कर्महरूमध्ये सबैभन्दा सरल र भक्ति ज्ञान र वैराग्यलाई उन्नत गराउनेवाला श्रीमद्भागवतालापः सतु गीत सुखादिभिः। हे नारद, श्रीमद्भागवत नै भक्ति ज्ञान अनि वैराग्यलाई हृष्टपुष्ट पार्नका लागि पहिल्यैदेखि नै हामीसँग सुलभ छ। यति सुनिसके पछाडि त नारदजी आश्चर्यमा पर्नुभयो र प्रश्न गर्न लाग्नुभयो, हे भगवान, भागवतका विषयमा मलाई पनि अलिअलि थाहा छ। भागवत भनेको त वेद वेदान्तहरूकै सार हो। जब मैले वेद वेदान्त गीता नै उनीहरूलाई प्रस्तुत गरेर सुनाएँ र भक्ति ज्ञान वैराग्यको जुन तिकडी हो त्यो केही असर परेन तिनीहरूलाई, भक्ति ज्ञान वैराग्यलाई केही असरै परेन भने त्यही भागवत, त्यही वेदरूपी वृक्षको यो फलस्वरूप यो भागवतले कसरी उन्नति गर्ला? किनकि तत्कथा सुतु वेदार्थः श्लोके श्लोके पदे पदे। श्रीमद्भागवतका कथाहरूमा त पद पदमा श्लोक श्लोकमा त्यही वेदका अर्थ त छन्। त वेदले नभएको कुरो भागवतले कसरी हुन्छ? यसमा ढिलो नगरिकन मेरो संशय छेदन गरिदिनुहोस्, म तपाईँका शरणमा छु भने पछाडि सनकादिकहरू मुस्कुराउँदै भन्नुहुन्छ, हे नारद, मान्छे आत्तिए पछाडि चाहिँ आफ्नो परिचय पनि बिर्सिँदो रहेछ, मान्छे चाहिँ त्यस्तो हुँदो रहेछ। तपाईँ जस्ता विद्वानलाई पनि यस्तो खालको चाहिँ यो आश्चर्य भएको देखेर मलाई अचम्म लाग्यो। किनकि हेर्नुहोस्, आमूलाग्रं रसस्तिष्ठन्नास्तेन स्वाद्यते यथा सभूय सम्पृथक् भूतः फले विश्वमनोहरः। हे देवर्षि, एउटा कुनै पनि वृक्षका जरादेखि लिएर गएको टुप्पासम्म सर्वत्र रसै रसले त्यो परिपूर्ण हुन्छ, तर जुन फलमा रस हुन्छ त्यो फलमा भएको रस वृक्षबाट प्राप्त हुँदैन। जस्तै मानिलिउँ एउटा आम, हामीहरूलाई आँप खान मन लाग्यो, अब यति बेला पाइँदैन, अहिले त त्यो दबाई सबाई लगाएको भेटिन्छ पनि, तर आँप भेटिएन। अब हाम्रा घरमा आँपको बोट छ, लु ठिकै छ, किन बोटै चाहियो, ए किन फलै चाहियो भनेर चाहिँ बोट दार्न जाँदा त दाँत भाँचिएला तर स्वाद आउँदैन। आउँछ भन्दा नारदजी भन्नुहुन्छ आउँदैन। अनि अब जुन फलमा भएको रस वृक्षबाट आउँदैन भने निगमकल्पतरोर्गलितं फलम, यो भागवत त वेदरूपी वृक्ष कल्पवृक्षको चाहिँ पाकेको फल हो। त वेदबाट जुन कुरा पाइन्छ त्यो भागवतबाट कहाँ पाइन्छ, अनि जुन भागवतमा रस छ त्यो वेदमा कहाँ हुनु? त्यही कारणले वृक्ष र फलमा जति अन्तर छ त्यति नै अन्तर वेद वेदान्त र भागवतमा छ। अथवा त्यही दुधबाट जमाएर दही बनिन्छ, दहीलाई मथेर घिउ बनिन्छ, पहिला त नुहाउने अनि त्यसलाई खारे पछाडि घिउ। तर घिउले जुन काम हुन्छ त्यो दुधले हुँदैन, र दुधले जुन काम हुन्छ त्यो घिउले कदापि हुँदैन। त्यस कारणले हे नारद, तपाईँ यो सारा संशय छोडिदिनुहोस्। अरे तपाईँ जस्ता विद्वानलाई के भएर मोह भएको? सम्याप्रासको आश्रममा जब वेदव्यास खिन्न भएर बस्नु भएको थियो त्यति बेला तपाईँले नै यो भागवतको चतुश्लोकमा उपदेश दिएर लेखिएको यो भागवत हो। वेद वेदान्त सुस्नाते गीताय अपि कर्तरी परितापवती व्यासे मोह्यत्य ज्ञान सागरे। अब त्यति बेला तिमीले यो चतुश्लोकी भागवत भनेर उनको सारा चिन्तालाई दूर गरेका थियौ। यो श्रीमद्भागवत नै त्यस्तो दिव्य ग्रन्थ हो जुन ग्रन्थलाई लेखेर 17 पुराणका लेखक वेदव्यासलाई शान्ति मिलेन, तर यो भागवतको लेखन गर्नाले उहाँलाई शान्ति मिल्यो। त्यही कारणले श्रीमद्भागवतं श्राव्यं शोक दुःख विनाशनम, श्रीमद्भागवत नै सुन्नुपर्छ। यदि भक्ति ज्ञान अनि वैराग्यलाई परिपूर्ण पुष्ट बनाउन चाहन्छौ भने यो भागवत नै सुन्न लगाऊ र सुनाइदेऊ गएर भनेर यस्ता प्रकारले बताइसके पछाडि नारदजी मनमनमा सोच्न लाग्नुभयो, अहो आश्चर्य, मान्छेले सत्सङ्ग गर्न छोड्यो अथवा कसैको सहारा बिना एक्लै हिँड्न थाल्यो भने यस्तो हुँदो रहेछ। कहिलेकाहीँ के हुन्छ, व्यक्तिहरू कतै जानका लागि तयारी हुन्छन् अनि त्यहाँदेखि अब आँखामा लगाउने चस्मा यसो टाउकामा, अहिले त चलन छ नि, टाउकामा राख्छन् अनि मेरो चस्मा कहाँ पर्यो भनेर खोज्न थाल्छन्। अनि कोही कोही बेला काइयो माताजीहरूले चाहिँ यस्तो कपालमा चुल्ठामा सिउरिन्छन् अनि 1.5 घन्टासम्म काइयो खोज्छन्। भरे टाउको अर्काले देख्यो, ए टाउकोमै छ त अनि काइयो त भन्दा ए हो, त्यस्तै हालत यहाँ नारदजीको भयो। भागवत त हो त यस्तो दिव्य ग्रन्थ भनेर बुझ्नुभयो। र अब सबैलाई सम्झाउनका लागि उहाँ भन्नुहुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमञ्च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हितदोदयते विवेकः। भाग्यको उदय भए पछाडि, यो श्लोक चाहिँ हामीले ध्यान दिने योग्य छ। भाग्यको उदय भए पछाडि कस्तो भाग्य भन्दा बहुजन्म समर्जितेन, अनेकानेक जन्महरूमा हामीहरूले कमाएको भाग्य, माने राम्रो कर्महरूद्वारा जुन कमिएको हुन्छ। भाग्य भनेको के हो? पूर्वजन्मकृतं कर्म तद्दैवमिति कथ्यते। अघिल्ला जन्मैमा श्रम गरी जति पुण्य गरिए तिनै यही जन्मैमा धन जन दिने भाग्य बनिए। भाग्य भनेको के हो भन्दा अघिल्ला अघिल्ला जन्महरूमा हामीहरूले गरेका शुभ कर्म, मैले दुईटा दुईटा बताएँ, एउटा गुणरत्नको श्लोक, एउटा हितोपदेशको श्लोक। यो दुईटैबाट हजुरहरूले हामीले के बुझ्नु पर्यो भने कि अघिल्ला अघिल्ला जन्ममा, यो मात्रै त हाम्रो जन्म होइन, ती जन्महरूमा हामीले गरेका शुभ कर्म हाम्रा यहाँ शुभ फल दिने भाग्य भएर आउँदछन्। अब शुभ कर्म त भाग्य भएर आयो अनि अशुभ कर्म चाहिँ त्यसैलाई हामी प्रारब्ध भनेर भोग्दछौँ। प्रारब्ध शुभ पनि, शुभ प्रारब्धलाई भाग्य भन्छन् व्यक्तिहरू, ए भाग्य राम्रो भन्छन्, फुरुक्क पार्छन्। अशुभ भयो भने हेर मेरो भाग्य, अब त्यता पनि छ, भाग्य दुवै थरीको हुन्छ। त्यही कारणले अघिल्ला अघिल्ला जन्ममा गरेका शुभ कर्महरूले चाहिँ त्यसको प्रभावले गर्दा सत्सङ्गमञ्च लभते। सत्सङ्गमम, सत्सङ्ग भनेको के हो भन्दा सत् भनेको के हो? भागवतको महात्म्यको सबैभन्दा पहिलो शब्द के छ? सच्चिदानन्द रूपाय। सत्, सत् भनेको के? सत् भन्दा ब्रह्म, सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत्य स्वरूप भगवान हुनुहुन्छ। त सत् भनेको भगवान, त्यसका सङ्ग गर्नेवाला सन्तहरूको र भगवानको सङ्ग गर्नेवाला व्यक्तिलाई सत्सङ्ग भनिन्छ। भगवानको नजदिक जान चाहने इच्छा हुनु नै सत्सङ्ग गर्नु हो। त त्यस्तो व्यक्तिले अनन्त जन्मको पुण्यको प्रभावले प्राप्त गर्दछ, जो मैले हजुरहरूबाट आज प्राप्त गरेँ। नारदजी भन्दै हुनुहुन्छ, किन? किनकि अज्ञान हेतुकृत मोह मदान्धकार। अज्ञानको हेतु के हो? मोह रूपी अन्धकार। त्यो अन्धकारलाई नाशं विधाय हितदोदयते विवेकः, नाश गरिदिन्छ र विवेकको उदय गराइदिन्छ, जुन आज मेरो भयो। मैले जान्दा जान्दै पनि बिर्सेको रहेछु। किन? किनकि सत्सङ्ग गरिरहेन भने जानिरहेका कुरा के हुन्छ? तत्त्व विस्मरणात् भेकीवत। सुन्नु भएको होला, एउटा सानो कथा छ। स्वर्गकी एउटी अप्सरा रहेछिन्। ती अप्सराले अब केही भुल गरिन् होला, श्राप दिएछन् कि जसले पनि तिमीसँग विवाह गर्छ तिनले आफ्नो अनुहार चाहिँ ऐनामा हेऱ्यो भने भ्यागुत्तो हुन्छन्, बनिनेछन्, श्राप दिएछन्। अब गइन् अप्सरा, खिन्न भइन्, हे भगवान् अब मसँग त कसैले सम्बन्धै नगर्ने भयो, अब यहाँ त्यस्तो कुरा भएपछि त म अर्कैतिर जानु पर्यो। उनी आइन् पृथ्वी लोकमा, स्वर्गलोक छोडेर आइन्। स्वर्गलोकमा पनि दुखी भएर कहाँ आइन्? पृथ्वी लोकमा आइन्। पृथ्वी लोकमा आए पछाडि अब उनी यत्र तत्र विचरण गर्दै थिइन्, एकजना राजकुमारले देखेछन्। अब स्वर्गका अप्सरा अथाह सुन्दर, किन? किनकि तैजस प्रधान देश हुन्छ। त्यो स्वर्ग भनेको त तैजस प्रधान हो। हामीहरू त पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाशले हाम्रो शरीर बनिन्छ, हामीलाई थाहा हुनुपर्छ। र स्वर्गीय शरीर केले के प्रधान हुन्छ भन्दा तैजस प्रधान। हाम्रो चाहिँ जल प्रधान, हाम्रो शरीर जल प्रधान हो। त उनीहरू तैजस प्रधान, त्यसै पनि चम्किलो तेज भए पछाडि त आहा कति सुन्दर सुन्दर, शरीरबाट हाम्रो जस्तो दुर्गन्ध आउँदैन, सुगन्ध आउँछ। त त्यस्तो शरीर देखेर राजकुमार मोहित भए र गएर चाहिँ अब प्रेम प्रस्ताव राखे उनले, म तिमीसँग कुन देशकी हौ, कहाँ के हौ, विवाह गर्न चाहन्छु। अब भन्दाखेरि म त यस्ती यस्ती स्वर्गकी अप्सरा हुँ, म पनि विवाह त गर्न चाहन्छु, तर समस्या छ। भन्दा के? मसँग जो व्यक्तिले विवाह गर्छ त्यो व्यक्तिले आफ्नो अनुहार ऐनामा हेर्नु हुँदैन, आफ्नो मतलब प्रतिछाया देख्नु हुँदैन। ए राजकुमार, म त राजकुमार हुँ, म सबै पिताजीहरूलाई भनेर सब व्यवस्था मिलाउँछु, ल विवाह गरौँ। ल ठिकै छ, जङ्गलमा मङ्गल भयो, विवाह भयो, लिएर गए। घर परिवार पनि खुसी भए, छोराले बुहारी लिएर आयो।
अब तर बुबालाई भन, पिताजी विवाहको उपहार त मलाई यस्तो चाहियो कि हाम्रामा जहाँ पनि सिसा लागेका छन्, ऐना लागेका छन्, मेरो अनुहार चाहिँ मैले देख्नै भएन। ल ठिक, राजाले पनि सबै कुरा गर्दै गयो, अब सबै हुँदै गयो। समय त पहिला पहिला त व्यक्ति के हुन्छ, थोरै स्ट्रिक्ट पनि हुन्छ। जस्तै एउटा बिमारी छ, आत्ति पछाडि पहिला पहिला उसले परहेज गर्छ, के भन्छ त्यसलाई, बार छ, अलिक पछाडि अलिकति लेन अलिकति लेन भन्दै थेत्तर हुन्छ। त्यस्तै राजकुमार पनि अब अलि दिनमा पिताजी पनि बित्नुभयो, अब ऊ भए राजा। अब एक दिन बिचरा अब सतर्क हुँदा हुँदै पनि धेरै समय बितिसके पछाडि राजकुमार गए शिकार खेल्न। शिकार खेल्न गएका भोक अब प्यास त लाग्छ, जङ्गलको बाटो गएर चाहिँ अब पानी खानु पर्यो भनेर यसो कुवा अब पोखरीमा गएका, त्यहाँ जाँदाखेरि त आफ्नो प्रतिछाया देखियो। तुरुन्तै कुवामा अब पोखरीमा गए पर भ्यागुतो भए, सक्यो उनको संसार। त यहीँबाट एउटा सूत्र बन्यो कि तत्त्व विस्मरणात् भेकीवत। त यस्तो हुन्छ। त्यही कारणले चाहिँ व्यक्तिहरूले बार बार सत्सङ्ग गरिरहनुपर्छ। अब भ्यागुतो भए त्यहाँदेखि उताको कथा यो सूत्रसम्मको कुरो थियो होइन, के भयो के भयो अब सक्यो। त हामीहरूले पनि त्यही कारणले सत्सङ्ग गर्नुपर्छ। सत्सङ्गको मतलब सत्यसँग जो व्यक्तिको सम्बन्ध भएको छ त्यस्ता व्यक्तिहरूसँग चाहिँ हाम्रो सङ्गत हुनुपर्छ। किन? किनकि यो संसार सबैलाई थाहा छ, केवल धेरैभन्दा धेरै कति वर्षको आयु व्यक्तिको आयु आशीर्वाद दिँदा के भन्छन्, मन्त्र बन्यो वेदमा के बन्यो, शरदः शतम भनेको धेरै वर्ष बाँच्ने आशीर्वाद दिए होलान् भनेको त 100 वर्ष मात्रै। भने पछाडि शतञ्जीवेम शरदः भनेको के हो, शरदलाई अब हेर्नुहोस् है, नयाँ यहाँ अलिकति अब आइहाल्यो, नयाँ वर्ष कहिलेदेखि भन्दा शरददेखि सुरु हुँदो रहेछ। त्यही कारणले शतञ्जीवेम शरदः भनेको चाहिँ शरद, 100 शरद भनेको चाहिँ 100वटा शरद बाँच्नु भनेको 100 वर्ष बाँच्नु। त त्यस कारणले चाहिँ हाम्रो आयु परमायु भनेको 100 वर्ष हो। त 100 वर्षको मात्रै नाटक हो। त्यही कारणले दुइटै नछुटोस्, केवल आध्यात्मिक भएर ए पागल भएर कुद्नु पनि परेन, तर आध्यात्मिक छुट्नु पनि भएन, किनकि अन्तमा साथ दिनेवाला केवल यही सत्सङ्ग हो। सत्सङ्ग बिना हामीहरूले घरमा मरौहरू हुँदा पनि गरुड पुराणको सारोद्धार सुन्ने गर्छौँ, त त्यहाँ पनि त्यही लेखिएको छ। त्यही कारणले सत्सङ्ग र यो सत्सङ्ग जाढ्यम धियो हरति सिञ्चति वाचि सत्यम, यो सत्सङ्गले चाहिँ कहिल्यै हानि गर्दैन। अब एउटा कुटेसनले, मोटिभेसन एउटा कुटेसनले व्यक्तिलाई कतिसम्म चाहिँ उन्नति मिल्दछ। त्यही कारणले यो भागवत जस्तो दिव्य गङ्गामा अथवा यस्ता दिव्य दिव्य सत्सङ्गहरूमा हामीहरूले भाग लिइरहनुपर्छ। किनकि बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिन सुलभ न सोई, बिनु सत्सङ्ग विवेक न होई। सत्सङ्ग बिना व्यक्तिको बुद्धि हुँदैन। बडा बडा राजा महाराजा भएर पनि पछि सत्सङ्गद्वारा नै उनीहरूको उद्धार भएको हामीहरूले बुझेका छौँ र त्यही कारणले हामीहरूले सत्सङ्ग गर्नुपर्ने रहेछ। ल ठिक छ, मैले यो सबै कुरा बुझेँ। अब म तपाईँहरूबाटै यो दिव्य भागवतको चाहिँ एकचोटि श्रवण गर्न चाहन्छु र उनीहरूको पनि त्यही भागवतको माध्यमद्वारा उद्धार गराउन चाहन्छु। के गरौँ भने पछाडि अब यहाँ पुगेर चाहिँ यो अध्यायलाई विराम। अब यो प्रश्नमा सनकादिक ऋषिहरूले, अब शौनकादिक अलग, फेरि कन्फ्युज हुनु होला नि, शौनकादिक सनकादिक एउटै एउटै सुनिन्छ। सनकादिक चाहिँ 4 जना, शौनकादिक चाहिँ 88,000 जना हुनुहुन्थ्यो। त ती यहाँ चाहिँ 4 जना सनकादिकलाई चाहिँ नारदजीले प्रश्न गर्दै हुनुहुन्छ कि हे प्रभु, अब म यो भागवत कसरी कहाँ कोबाट सुनौँ अथवा तपाईँहरू नि सुनाइदिनुहोस् न भनेर सोध्न लाग्नुभयो। यति भन्दै यो दुई अध्यायलाई विराम। अगाडिका सत्र हामीहरू फेरि भोलि बेलुकीका सत्रमा सुन्नेछौँ भन्दै आजका मेरा वाणीहरूलाई उनै सर्वेश्वर भगवानका चरणमा समर्पित गर्दै भुल जति हे प्रभु क्षमा गरिदिनुहोस् भन्दै प्रेमले भनौँ भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको जय जय श्री राधे श्याम।